नमस्कार, म सीताराम कटेल धुर्मुस। प्रिय मित्र एवं पत्रकार सूर्य थापाजीले एउटा नौलो कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुन लाग्नु भएको छ। You start eigen कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। विदेशी भूमिमा दुःख गरेर, सङ्घर्ष गरेर सफलता हासिल गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्घर्षको कथा, साथसाथै विदेशी भूमिमा दुःख गरिरहँदाखेरि आफ्नो मातृभूमिलाई बिर्सिन्छन् कि भन्ने भ्रमलाई पनि चिर्नका लागि एउटा बिल्कुलै सकारात्मक सन्देशको कार्यक्रम you start eigen लिएर उहाँ आउँदै हुनुहुन्छ र उहाँलाई हृदयदेखि शुभकामना दिन चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु।
सारा सारा मायाले पाइलो जहाँ गए नि नेपालै रमाइलो, ए जहाँ गए नि नेपालै रमाइलो। नमस्कार, म गायक बद्री पङ्गिनी। म यहाँहरूमाझ एउटा विशेष जानकारी गराउन गइरहेको छु। नेपालमा रहँदा नेपाली पत्रकारिता क्षेत्रमा, टेलिभिजनको क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनुभएका मेरो अत्यन्तै प्रिय साथी सूर्य थापा अमेरिकामा रहेर एउटा नयाँ काम गर्न गइराख्नु भएको छ र उहाँले you start again भन्ने एउटा कार्यक्रम, जुन कार्यक्रमको उद्देश्य भनेको अमेरिकामा रहेर विभिन्न क्षेत्रमा धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गर्नुहुने त्यस्ता व्यक्तित्वको बारेमा जानकारी गराउने र अमेरिकामा रहेर पनि नेपाललाई कसरी सहयोग गर्न सकिन्छ, नेपाल नेपालीको भविष्य कसरी सुन्दर बनाउन सकिन्छ, नेपालको कसरी विकास गर्न सकिन्छ, नेपालका विभिन्न क्षेत्रमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्य पनि यो कार्यक्रममा रहनेछ। र विशेष गरेर अमेरिकामै रहेर नेपालको शान राख्ने, नेपालको मान राख्ने, धेरै प्रगति गर्ने व्यक्तित्वहरूको बारेमा यो कार्यक्रममा चाहिँ जानकारी गराइन्छ। त्यसकारण यो कार्यक्रम you start again कार्यक्रमको म सफलताको शुभकामना दिन चाहन्छु। सूर्य थापा र सम्पूर्ण टिमलाई मेरो धेरै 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 शुभकामना।